केही लगाएको छैन मसलाहरू बाहेक चाहिँ अदुवा लसुन जिरा अनि खर्सानी पड्काइदिएको। यो चाहिँ सेरा भ्लग 138मा आउँदैछ है। त्यस पछाडि चाहिँ म चाहिँ आज चाहिँ खाना चाहिँ भर्खर टेकाइसकेँ। अब अलिकति ग्यान्टे मुला है, कस्तो मजाको छ नि त यो ग्यान्टे मुला, मजा मिठो लाग्छ। अनि यसमा अलिक लाउँछु। अनि अलिअलि मैले चाहिँ मसलाहरू चाहिँ मैले अस्ति अस्ति पनि भिडियोमा भनिसकेको छु, अलिकति डढिसकेपछि अथवा यसो ब्राउन ब्राउन भएपछि चाहिँ बास्ना मिठो आउँछ क्या। यो चाहिँ यसको तेल ल मिठो लाग्छ। अनि यसरी लाउँछु मैले चाहिँ। अब चाहिँ यो ग्यान्टे मुला अलिक टस्स लगाइदिएँ। अनि त्यहाँदेखि अलिकति सोलदार बनाउँछु, महीको सोलदार। गाउँघरको त्यस्तो मही त हुन्न, यो दहीलाई अलिकति पातलो पातलो बनाएर चाहिँ म सोलदार बनाउँछु। ट्याक्कसँगले घिउ राखेर अनि यो प्याजको पत्तासँग ल झ्याम्मै लगाएर खाना फुटफुट फुट गर्दैछ। यसरी चाहिँ म चाहिँ यसरी खर्याउँछु कि डढेको। अनि यो मसला पनि अलिक यसो उयो हुन्छ नि त, अलिक ब्राउन कलरको हुन्छ नि त, अनि वाउ लाग्छ कि। अब यो अलिअलि गलिसकेपछि टमाटर लगाइदिन्छु। अनि त्यसपछि आज ग्रेभी स्रेभी केही लगाउँदैन, यसो चाहिँ ओइल हुन्छ अलिअलि तेल पनि है। टमाटर लगाएपछि अनि त्यसमा चाहिँ सोलदार बनाउँछु ल, महीको सोलदार। यता चाहिँ मैले पोर्कको मजाले पिरो लगाएर बनाएँ है। त्यसपछि अब चाहिँ म यता चाहिँ सोलदार बनाउँछु ल। यसरी बाक्लो गरेर मजाले यत्तिकै बाक्लो बनाएँ। कतिलाई मनपर्छ पर्दैन है, हामीलाई चाहिँ मनपर्छ। यो चाहिँ घिउसँग चाहिँ ल यो घिउ लगाएँ है यहाँ। तर म मेथी पनि थोरै लगाउँछु ल, बास्ना मनपर्छ कि यसको, थोरै मेथी। अनि त्यहाँबाट यसको यो त्यस पछाडि चाहिँ अलिअलि कालो कालो हुन्छ, त्यसमा चाहिँ लसुनको पत्ता अथवा प्याजको पत्ता के छ है हामीसँग। ल टन्नै बनाउने फेरि यो पनि थोरै होइन नि त, मजाले ब्राउन ब्राउन हुन्छ। अनि त्यहाँबाट सट्टै यो लगाइदिन्छु ल, कस्तो हुँदो रहेछ म अलिकति लुक देखाउँछु नि। ल म चाहिँ यति बेला ब्राउन बनाएँ, घिउ थोरै लगाएर है। अब यो चाहिँ मुही चाहिँ अथवा दही है, यसरी नै। अब चाहिँ लगभग लगभग खाना खाने बेला भयो, त्यही भएर यता पोर्कको मासु पनि मैले यता तताउँदैछु। मजाको दामी डढेको भएको छ। अब यसलाई चाहिँ म यसमा त तपाईँहरूले सुकेको खोर्सानी पनि लाउन सक्नुहुन्छ। म चाहिँ अब अलरेडी नै सब्जीमा लगाएको भएर नलगाएको। अनि मिडियममा राख्नुपर्छ है यो दहीको सोलदार बनाउनु बेला चाहिँ, कतिलाई थाहा छ, नभए त फाट्छ नि त। म चाहिँ यो प्याजको पत्ताहरू नलगाएको भए चाहिँ ज्वानो जिरा अनि मेथी थोरै लगाएर पड्काउँछु। अनि सुकेको खोर्सानी के चाहे अर्को परी चाहे लामो जुनै पनि आफूलाई जुन मनपर्छ त्यही खाने ल। ल म चाहिँ घिउमा चाहिँ सट्टै बनाएँ, दामी हुन्छ कि त्यो मलाई असाध्यै मनपर्छ। अनि त्यो थोरै नरम यसको के भन्छ मन तातो हुन्छ, धेरै बनायो भने त फाट्छ नि त। ल अब चाहिँ एकैचोटि सेवा भ्लग 138मा हामीलाई भेट्नुहोस् है त। ल अब चाहिँ नमस्ते,
नमस्ते टसीदलै फ्याफुला जोजोलोपा स्यावरो सम्पूर्ण मित्रहरूलाई सेवा ब्लग 138मा चाहिँ स्वागत छ, welcome छ।
स्वागत छ।
र हामी चाहिँ आज फेरि उपस्थित भइसकेका छौँ होइन।
आज चाहिँ पोर्क बेली मजाले रातो गरेर खरियाएर सालजी अनि ग्यान्टे रेड कलरको मुला अलिकति मिसाइदिएको है।
एकदम टेस्टी। मेरो पनि देखाइदिउँ टक्क ल ल माथिको चाहिँ अचार हो है, अचार फेरि यस्तो दामी छ।
ल अचार यो चाहिँ फ्रेस अचार है, यो चाहिँ 3-4 दिन भयो यो के भन्छ मुलाको अचार दामी। अनि अलिकति खानु मन लाग्यो भने यो चाहिँ सुकेको खोर्सानी यहाँ पनि छ, यता पनि छ, र हरियो छ, थोरै ल्याएको छ।
यता पनि छ, अघि फेरि हरियो खोर्सानी पनि पो छ हौ यहाँ।
अनि यो चाहिँ के भन्छ होला दहीको सोलदार है।
हरियो टोक्नु पर्ला माथि। यो चाहिँ यहाँ दही अथवा महीको सोलदार
ल सोलदार, लु यो म लिन्छु, यो हजुर लिइबक्सिनु होस्। लु आज चाहिँ भोक लागिसक्यो कि अब चाहिँ लु खाम।
एउटै हो जुन ल काका ल ल
5 गाँसमा खाइसक्नु सक्नु त लु।
ढिलो नगरी सुरु गरिहालौँ है। पाँच गाँसमा त सकिँदैन, यत्रो भात छ कहाँ सकिन्छ हौ। ल अब चाहिँ सुरु गरौँ है न। ओहो पोर्क फ्राई होइन, पोर्क।
वाउ अचार, वाउ मुलाको फ्रेस अचार यो चाहिँ 3 दिन भयो बनाएको, फ्रेस चाहिँ भनिँदैन होला। लु यो चाहिँ सोल्दार आएको ल, बाक्लो घिउसँग।
तर मिठो
यो कतिले सोल्दारमा जिरा ज्वानो पड्काएर पनि खान सक्नुहुन्छ। मैले चाहिँ आज हरियो प्याजको पत्ता थियो र त्यो लगाएँ। वाउ मुलाको त दामी भएछ हौ बाबा।
फेरि मजा आऊ,
ओहो पिरो।
हल्का पिरो छ।
अनि 5 खाइरहनु त च्यालेन्ज।
तर च्यालेन्ज गर्ने भने मसँग सक्दैन क्या।
लु त जित्यौँ त, सकिन्छ कि सकिँदैन ट्राई गर। सोल्डर पनि मिठो हुने हौ।
कहिले चाहिँ के हरियो खोर्सानी टोक्नु मन लाग्ने, कहिले सुक्खा खोर्सानी मन लाग्ने, म मात्रै हो कि तपाईँहरू पनि त्यसो छ? यस्तो मिठो भएछ सुक्खा खोर्सानी।
बहुत पिरो छ फेरि यो खोर्सानी है।
बडो मिठो।
एकदम पिरो पनि फेरि टेस्टी पनि कि।
वाउ, मुलाको त दामी भएछ। फर्स्ट टाइम मैले बनाएपछि चाहिँ चाखेको खाएको।
राम्रो होला। झक्कास मिठो। वाउ, दामी।
स्वाक घिउको बास्ना लाग्यो है।
हो, सही दामी। यो दहीको सोलदार त फेरि च्याङ्लासँग पनि सही दामी हुन्छ नि। मकैको च्याङ्लासँग पनि वाउ हुन्छ कि।
हो,
सही मिठो, एकदम मिल्छ नि त मकैको च्याङ्लासँग।
के को चाहियो दाल ज्याप्पै
त्यही त च्यालेन्ज हो।
च्यालेन्ज गर्नु अब। ल
फेरि हड्डी अड्किहाल्यो, बिस्तारै खानु पर्ला। च्यालेन्ज भन्दा फेरि
मासु मिठो।
नचपाएर खाला होइन।
मुलाको अचार त अमिलो छ कि छैन होला, मिठो भयो कि भएन भनेर थोरै लाएर लिएर आयो। अहिले त किचनतिर छ है। कस्तो मिठो भएको नि मुलाको अचार, दामी।
मिठो छ, मिठो। एक दुई दिनमै छिपिसक्यो कि।
दामी मिठो छ,
तर यो त अनि फ्रेस फ्रेस खाने हो, छिप्दै गर्छ होइन, खाँदै भएन भने त।
मिठो।
हामीले गाउँघरतिर पनि त्यो खानाको अचारमा बुझेर बनाउँछ नि मुलाको, एकदम दामी हुन्छ नि फ्रेस।
कसरी
अलिकति अलिकति त्यो तर हाल्नुपर्छ, दुधको तरहरू होइन, एकदम स्वादिष्ट हुन्छ कि त्यस्तो फ्रेस अचारमा एकदम दामी हुन्छ होइन।
केमा दुध चलाउनु हो र?
थोरै दही हाल्दा पनि राम्रो हुन्छ, कतिपयले थोरै दही हाल्छ होइन।
आफ्नो ठाउँ अनुसारको है खुवाइहरू बनाइहरू थाहा छैन हामीलाई चाहिँ, त्यस्तो थाहा पनि छैन, देखेको पनि छैन। पहिलोचोटि सुन्दैछु म त। तरको दुधको तर लाउने चाहिँ तेलको सोपर चाहिँ लगाएको थाहा छ।
पुरानो राख्ने भने फ्रेस फ्रेस खाने हो नि त।
आसो त्यो मुला काट्ने बित्तिकै मोल्ने भनेको होला, साँधेर बयमा नराख्ने भनेको।
बहीमा नराख्ने,
त्यो चाहिँ होला कि कुनै थाहा छैन।
त्यो चाहिँ फ्रेस फ्रेस हो नि त त्यो।
यो पनि एक दिन त सुकाएर गरेर 2 दिन भयो कि 3 दिन भयो, फ्रेस नै होला यो पनि।
अनि बजारतिर चाहिँ अब बनाएर राखेको हुन्छ डब्बामा होइन, त्यो चाहिँ अलिकति फ्रेस हुन्न नि त, किन धेरै पुरानो छिपिसकेको हुन्छ अनि अमिलो पनि हुन्छ नि त। तत्काल फ्रेस बनाएको चाहिँ अमिलो नहुने।
थिचेको मुला जस्तो भन्नुभएको रहेछ हौ। खोज्नु लाग्छ।
सही टेस्टी भएछ है पोर्क पनि।
यो चाहिँ हरियो खोर्सानी।
पोर्कको।
मिठो भयो ग्रेभी। तर सोलदार पनि एकदम A1 भएको मिठो।
हतारमा त यस्तो सोलदार छिटो हुन्छ नि त।
अनि विदेशीहरूलाई चाहिँ ठिक छ। मैले अघि भन्नु लागेको थिएँ, बिर्सेछु।
दहीको अथवा अन्डाको सोलदार होइन।
मन परेन चाहिँ, कतिलाई मन पर्दैन नि बिचरा।
तर प्रायःलाई मनपर्छ हौ।
मन परेन त छिटो मिठो।
गाउँघरतिर पनि धेरै देखियो होइन, अब हामीले पनि खाएको हो। प्रायः अब यस्तो महीको सोलदारहरू च्याख्लासँग छिटो मिठो हुने होइन, च्याख्ला ढिँडोसँग खाइन्छ कि। अनि मिठो पनि हुने।
नेपालमा त पाहाडतिर झन् अझ प्योर हुन्छ नि दही मही।
प्योर नि, आफ्नै अब घरमै हुन्छ के अरे, त्यो त प्योरै भयो नि।
खोर्सानी च्याम्मै टोकेको छ है।
अघि टोक्यो, पिरो छ।
मेरो त तरकारी लाग्छ 8-9 वटा 10 वटा जस्तो। त्यो टोक्दैछु।
त्यही टोक्नु मन लाग्छ।
हजुर, खोर्सानी। हुन्छ नि त, पिरो छ यो सुकेको।
सुक्खा त डेन्जर पिरो नै।
बास्नादार पनि छ क्या है।
यस्तो खोर्सानी चाहिँ नेपाल बाहेक अरू ठाउँमा नपाउने है।
पायो।
बहुत पिरो, बास्ना त्यस्तै। आगोबारे खोर्सानी चाहिँ हाम्रै देशमा चाहिँ एकदम टेस्टी हुने क्या।
ओ my God, पिरो। मासु चुस्सा ग्रेभी। अनि महीको सोलदार दामी। सुकी खोर्सानी टर्क टोक्दै दामी।
च्यालेन्ज गरेको भए 100% मैले जित्थेँ होइन।
हो रहेछ। हुन चाउ हो नि त। टेस्ट गर्नु।
जुस त खानु पऱ्यो नि।
पिरो पिरो भयो। चिसो स्याउको जुस। Oh my God.
अहिले चाहिँ फेरि खासै धेरै गर्मी छैन है।
अझ?
हिजो चाहिँ एक दुई दिन गर्मी भएको थियो, बेस छ है।
कहिले भत्तै गर्मी छ, जिउले सरेन सरे। तर झ्यालस्याल खोल्दा बाहिर बस्दा त गर्मी हुन्न।
त्यही त।
शीतल हुन्छ। क्या दामी भयो है तरकारी त आज त, हत्तेरिका पिरो पिरो।
एकदम मिठो।
चट्टै भयो ग्रेभी।
सही टेस्टी भयो।
बाख्रा सिकेर आयो।
पिरो भयो।
पिरो रे। यो बाबाको महीको सोलदार दामी।
अब यति चाहिँ सुकेको खोर्सानी एउटा सक्यो डल्ले।
के मिठो। कोपा कप भात खाएर सुप सरसर खाँदा पनि मिठो भयो। यता फलफुल पनि छ है, फेरि खाएन भने रिसाउला नि।
अहिले भुटीतिर गइहाल्छ नि।
टाँसिएर आइरहेको। यसरी सरप सरप पिउँदा एकदम मिठो हुने हौ।
मिठो भयो तर यो सोलर त टेस्ट भयो।
मजाले त्यो के अरे छ्यापी जानेर होइन एकदम स्वादिष्ट।
नाइ ल, प्याजको पत्ता त्यो छ्यापी भन्छ र होइन नि, छ्यापी त अर्को कस्तो हुन्छ नि,
छ्यापी छ्यापी त हो, यो पनि प्याजै त हो। यो अलिकति ठुलो प्याज, थोरै पत्ता ठुलो हुन्छ। छ्यापी चाहिँ मसिनो भयो नि त।
गाउँघरतिर हुन्छ हौ रोप्यो भने।
मसिनो तर एकदम बास्ना हुने कि, त्यसरी बास्ना हुने।
बाख्रा
अनि यो ठुलो पत्ता चाहिँ अलिक बास्ना कम हुन्छ नि त। ल झकास खायो।
मिठो भयो। सोलर चाहिँ मिठो बनाएको होइन, मासु भए पनि सोलर चाहिँ दामी।
सबै मिठो, मासु दामी हो नि। म त धेरै जस्तो मासु खाएँ, सुप पनि दामी भएको।
कस्तो दामी भयो क्या।
ल अब त्यो फलफुल
अन्त बाक्लो दही छ, त्यही भएर मिठो भएको नि होला। घिउमा चुवाई चुई बनाएको सही दामी।
उस्लिनुपर्छ यो पलाएर। वाउ दामी। यो बिरयानी पनि कति मिठो हो। फ्रिजमा राखेपछि झन् चिसो हुने अनि एकदम स्वादिष्ट हुने है। बाहिर राख्यो भने त बढी टेस्ट हुन्छ र।
अलिक हुँदैछ हौ चिसिएको चाहिँ।
चिसिएर चाहिँ म विनर भएँ। अघि नै च्यालेन्ज बनेको के अरे, अब फेरि पछि गएर ए बिर्सेछ मैले भन्नु पाएन, म विनर भयो, मैले जितिसकेँ।
ल दाल भात मिल्छ।
च्यालेन्ज भनेपछि च्यालेन्ज हो नि त।
उनीहरूले त खोर्सानी सबै खानु पऱ्यो नि त, तिम्रो खानु त।
खोर्सानीमा च्यालेन्ज गऱ्यो होइन, खाना खाँदा पनि च्यालेन्ज गऱ्यो भने त।
अनि जित्ने खोर्सानी सबै खाने।
ल अनि यो फलफुल पनि मैले खाइसकेँ ल।
मिठो क्या पनि है।
धेरै मिठो नि यो फेरि हिउँदो भर्खर जतिखेर पनि हुँदैछ, खास त एक सिजन मात्रै हुनुपर्ने होइन, कहाँ कहाँबाट अब ल्याउँछ भने त्यही भएर
हो किन्ने ठाउँ भयो नि।
जहिले पनि पाउने स्याउहरू जस्तै।
को विनर हो?
च्यालेन्ज गर्ने भन्दै त्यसैमा नचलाएर खाएर सर्किन थाल्छ मान्छेहरू।
फ्रुट्स। ल फ्रुट्सको विनर खै को हो त?
विनर त मै भने।
ल म भयो।
छैन। अनि त्यसो उनीहरू भयो भन्दा त्यसो गरेर हुन्छ।
सही हो, सही हो, होइन?
तर दस्तो मिठो भएको यो सोल्डरसँग है।
ल सोल्डर, त्यही त
मैले अघि पनि भने कतिले सुके खोर्सानी अथवा ज्वानो जिरा पड्काएर खाँदा पनि मिठो हुन्छ। अनि अलिक सुके खोर्सानीहरू के के आफूलाई मनपर्छ, हामीले टोकटाक गर्ने खाने बानी भएको भएर टोकेर पनि खायौँ। अनि मासु पनि थियो नि त पिरो, अनि फेरि प्लस फेरि मुलाको अचार पनि दामी भयो।
पिरो थियो अनि एकदम दामी भयो, पोर्क भेली पनि दामी भयो होइन, एकदम टेस्टी, A1 चकास भयो क्या, मिठो भयो।
लु अब चाहिँ हामी के कसो गरौँ त? दामी भयो, वाह।
ल यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लग 138लाई चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् भन्दै आज चाहिँ यहाँहरूमाझ हामी फेरि बिदा हुन चाह्यौँ र फेरि नेक्स्ट भिडियोमा उपस्थित हुनेछौँ होइन त?
कमेन्ट गरिदिनुहोस् अनि बेल आइकन ट्वेन्टी बनाइदिनुहोस् चाहन्छौँ। अहिलेलाई चाहिँ बिदा भयो हुनेछौँ। डिस्टर्ब गरिदिएँ क्या बोलेकोमा, मैले चाहिँ फेरि पेचा पेचा बोल्ने मान्छे नि त, त्यही भएर।
ठिक छ, ठिक छ होइन, डिस्टर्ब पनि बोल्दै गर्छ नि त।
ल ल अब चाहिँ बाई बाई, बाई बाई, सलाम।
बाई बाई, सलोट।
ल सलाम भन्यो नेपाली भाषामा सलाम पहिला काइरानु।
एउटै हो।
ल बाई बाई।
Bye bye.